नमस्ते, सेवान्ने सेवा सबैलाई। र म चाहिँ अङ्कित राई हो, बाइङ राई चिन्नुहुन्छ तपाईँहरू सबैले, चिन्नु हुँदैन भने पनि चिनिहाल्नु होला। र आज चाहिँ हामी यल्लोदोङ सेलिब्रेट गर्नु पत्थरझोडा जाँदैछु। र हाम्रो सर्वप्रथम चाहिँ सम्पूर्ण जति पनि किराँतीहरू छ जग्गा जग्गामा संसारमा छरिएर बस्नुभएको सबै किराँतीहरूलाई ह्याप्पी यल्लोदोङ 5085 सालको सबैलाई शुभकामना। हाम्रो किराँतहरूको नयाँ साल अब आजबाट येलो सम्बत यल्लोदोङ सुरु भयो र त्यसैले गर्दा माङखिम पत्थरझोडामा उद्घाटन हुँदैछ माङखिमको र आज त्यहाँनिर पर्व पनि छ, हामी त्यही जाँदैछौँ। र म चाहिँ अलिकति मेरो लुक देखाउँछु, तर मेरो ब्याकग्राउन्ड चाहिँ अलिकति इग्नोर गर्नु होला, किन भन्दाखेरि भ्याएको छुइनँ। यो भिडियो चाहिँ बनाउनै पर्छ मैले फेसबुकमा हाल्नुको लागि। अरू बेला मेरो फुल ड्रेसमा जान्थेँ, आज चाहिँ म फेङ्गामाथिहरू लगाएर जाँदैछु। हेर्नु यता सक्नुहुन्छ, धजुरा पेचुरी सब भिरेको छु। यहाँनिर बबुक, यहाँनिर हाम्रो दाबिलो, यहाँ छ खुकुरी, यहाँ मेरो पुपुम भन्यो भने चिन्डो, अब बाइङमा त पुपुम भन्छ, अब यो वबुक भनौँ न, चिन्डो वबुक। अब जाने बेला आइसकेको छ र हामी जान्छौँ त्यहाँनिर र केही भिडियोहरू हाम्रो सिलिकोहरू हाल्छु, हेर्नु होला सबैले।
हामी अहिले ब्रिज पार हुँदैछौँ टिस्टा क्यानलको। अब पर अब गजलडुबा पनि जाने बाटो आउँदैछ। यी यो बाटो पक्रियौँ, अब मजा आउँछ। मुख चाहिँ अहिले यस्तै छ। हावाहरू। यसको कपाल हेर्नु, यहाँ बस्नेहरू यहाँ पनि छ, उता पनि बसिरहेको छ। यो साइडमा हेर्नु सक्नुहुन्छ टिस्टा, यहाँ पनि सबैजना हेर्नु। अब अगाडि पुगेर सिधै।
यसरी नै हामी अघि बढ्दै थियौँ र हेर्नु सक्नुहुन्छ वरिपरि हावा कस्तो तेज चल्दै थियो। हामीलाई चिसो पनि भइरहेको थियो, जाडो पनि हुँदै थियो, तर पनि हामी सबैजना इन्जोय गर्दै जाँदै थियौँ। त्यही समयको भिडियोहरू हेर्नुहोला। र यतिखेर चाहिँ हामी सबैजना गजलडुबाको टिस्टा ब्यारेजको नजिक जाँदै थियौँ। अगाडि हेर्न सक्नुहुन्छ ब्रिज कस्तो मजाको त्यहाँनिर ब्रिज देख्दैछ र वरिपरि पानी पानी भरिएको छ। यता साइडमा हेर्न सक्नुहुन्छ पानी र हावा चाहिँ साह्रै तेज, यहाँनिर हावा पुरै तेज थियो। नदीको बगरबाट टिस्टाको छेउ भएर पुरै हावा थियो। मेरो अनुहार हेर्न सक्नुहुन्छ हावाले कस्तो भइरहेको थियो। अगाडि हेर्दै जानु कस्तो राम्रो ब्रिज, अब निकै नजिक पुगिसकेको थियौँ।
अहिले हामी चाहिँ प्यारिसको मिनी प्यारिसमा आएको छौँ, जाँदैछौँ गजलडुबा भएर टिस्टा ब्यारेज।
र हेर्न सक्नुहुन्छ हामी अहिले मिनी प्यारिसमा आइपुगेका छौँ र यो ब्रिज कटेर अगाडि बढ्दै गरेको भिडियोहरू पनि छ, हेर्नु होला सबैजनाले। र यतिखेर चाहिँ हामी सबैजना ब्रिज पार गरिसकेको थियौँ, हेर्न सक्नुहुन्छ ब्याकमा ब्रिजलाई, र हामी कटेर अगाडि बढ्दै जाँदै थियौँ।
अहिले चाहिँ हामी गजलडुबा टिस्टा ब्यारेजमा छौँ। ब्यारेज माथिबाट जाँदैछौँ। यता साइडमा हेर्नु, यहाँ साइडमा चाहिँ समुद्र जस्तो लाग्दिन्छ नि त है, कहाँ हो कहाँ। अहिले खोलेको छैन रहेछ, पछि त डल्लै पानी ट्याप्पै भरिरहेको हुन्छ यता खोलेको भने। मजाको जग्गा रहेछ। अहिले चाहिँ हामी तोरीबारी पत्थरझोडा छेउ आइपुगेका छौँ। यता पहाड पनि मजाको देख्दो रहेछ। अम्बो बम्पर मुक्का होला त्यस्तो भइरहेको छ, हेर्नु सक्नुहुन्छ होला। धमुरो भइरहेको होला क्यामेरा, तर पनि हो। हेर्नु वरिपरि यस्तो मजाको रहेछ। ल प्लेन साइड त्यस्तो छ, तर यता चाहिँ पहाड छ, अलिक अगाडिबाट देखाउँछु। मजाको लाग्यो जग्गा चाहिँ, वरिपरि पहाडले घेरेको रहेछ। यता पछाडि पहाड पहाड, क्या दामी जग्गा। फाइनली अब पुग्नु आँटेको छु, म सिधै पुगेर देखाउँछु अब चाहिँ। त्यही हो। यो हो नि जग्गा भनेको चाहिँ। क्या दामी जग्गा, पुरा मन पर्यो। पत्थरझोडा, we are coming. हाम्रो यहाँ झन्डा क्या त नलाले। यता यता।
मन्दिर कता हो भाइको?
यता यता।
बस्नेहरू पनि उठाइ, तिमीहरूको खुट्टा उयो हुन्छ।
पत्थरझोडाको बाटो जाँदैछौँ अहिले हामी। क्या दामी रहेछ हौ। यहाँ टी स्टेज। र अहिले चाहिँ हामी पुगिसकेका छौँ यहाँनिर। अब हामी सबैजना भित्र पुग्छौँ, पत्थरझोडाको त्यहाँ माङखिम आइपुगेको छौँ हामी सबैजना। ठिकै छौँ, साइबुङ पनि लगाइसकेको छौँ। लु हामी अब सँगै हाम्रो ढोल बजाएर यसरी जाने हो, अब सबैजना जाने हुन्छ।
यहाँ चाहिँ सिल्ली हुँदो रहेछ अहिले। अलि भरे हाल्नुपर्छ।
हेलो। यहाँ त कस्तो जस्ट भर्खर पुगेको, कस्तो डरलाग्दो बाटो रहेछ फेरि नि। फोन त ब्यागभित्र नि।
दामी हुँदैछ अहिले। माङखिम चाहिँ त्यहाँ रहेछ। हामी आज फर्स्ट टाइम आएको यहाँनिर। टिम सबै यहाँ छ र म चाहिँ यहाँ छु। हामी अब पुगेँ अलमोस्ट। परतिर पनि बसिरहेको रहेछ, मङपङको त्यतातिर रहेछ।
यहाँ सालुगढा शाखाको सिली हुँदै थियो, त्यसैले गर्दा हामी अहिले ढोल बजाउनु बन्द गरेर हामी अगाडि बढ्दै थियौँ र हामी पनि यहाँनिर माङखिमको दर्शन गर्नुको लागि सबैजना लाग्यौँ र हामी हाम्रो सेक्रेटरी र प्रेसिडेन्टहरूसँग अगाडि बढ्दै गयौँ र माङखिमको हामीले दर्शन गऱ्यौँ र माङखिम हेर्न सक्नुहुन्छ कस्तो राम्रो सुन्दर ढङ्गमा सजाउनु भएको थियो सबै हाम्रो यहाँनिर तिन चुलाहरू।
यहाँ चाहिँ पत्थर झोडाको डान्स गर्नेहरूले गर्नुहुँदैछ सिली नृत्य। दामी, दामी।
चिजहरू हाम्रो वेशभूषाको रङ हो। यसकारणले तपाईँहरूलाई म निवेदन गर्न चाहन्छु, ताम्फे, याङलुम, छुकमायुङ यसरी तपाईँहरूले चुङदिङमा लगाएर छोरी चेलीहरूले चाहिँ आइदिनु पर्यो र दाजुभाइहरूले सायाबोङ।
उहाँजना व्यक्तिहरूलाई हामीले सम्मान गरेको जनाउनको लागि हामीले गऱ्यौँ, तपाईँलाई जानकारी गऱ्यौँ।
करिश्मा राई कुलुङका सम्मान पत्र पढ्न गइरहेकी छु।
किराँती खम्बु राई संस्कृत संस्थान, पत्थरझोडा शाखा, जलपाइगुडी। यो संसार विश्वासले अडिएको छ। देवी देवताहरूले मानिसहरूलाई सधैँ रक्षा अनि आशीर्वाद दिने गर्छन्, तर कसै कसैलाई भने दिव्य ज्ञान दिएको हुन्छ। यो प्राकृतिक सत्यता हो। किराँतीहरूको धर्मग्रन्थ नै
समारोहमा हजुरलाई सम्मान जनाउन पाउँदा हार्दिक हर्षित बनेका छौँ। सुम्निमा पारोहाङको आशीर्वाद सधैँ तपाईमा बनिरहोस्। अन्तमा हजुरको सुस्वास्थ्य अनि दीर्घायुको कामना गर्दछौँ। सधन्यवाद।
श्रीमान रामबहादुर राईज्यूले यो जमिन हामीलाई 2015मै प्रदान गर्नुभएको माङखिम निर्माणका निम्ति, जुन बेला हामी भौतरिरहेको थियौँ। आज हामी उहाँलाई यो सम्मान जनाउन पाउँदा यति हर्षित छौँ।
केही समयपछि हाम्रो पनि नृत्य गर्ने समय आयो र यो सङ्गीतमा चाहिँ अगाडिपट्टि जुन चाहिँ भोइस छ त्यो चाहिँ मेरो आफ्नै हो, मैले आफै एडिट गरेको त्यो अगाडि बोलेर सुन्नु होला सबैजनाले।
उँभौली र उधौलीमा राई जातिद्वारा गरिने एउटा प्रमुख नाच हो। प्रस्तुत छ सबैमा किराँत राई जातिको सिले नृत्य।
यतिखेर चाहिँ हामी सबै शाखाहरू मिलेर नाच्दै थियौँ। केही समयपछि अरू पनि आउनुभयो नाच्नुको लागि, सबै ग्रुप भएर नाच्यौँ। र यो ढोल बोकेर कुद्ने मान्छे चाहिँ म यो हेर्नु होला।
यो अन्तिम सिल्ली हो र त्यसपछि हामी सायचोङमाको सिल्ली रहनेछ।
र हेर्नु सक्नुहुन्छ यहाँ चाहिँ सबै शाखाहरू जग्गा जग्गाबाट आउनुभएको हामी सबैजना नाच्दै थियौँ। यहाँनिर तकरिबन यहाँनिर गोलोमा देखिएको छैन, तर यहाँनिर हामी सबै भेला भएर नाच्दाखेरि चाहिँ यति ठुलो गोलो भएको थियो। तकरिबन त्यहाँनिर 100-200 जना सदस्यहरू हामी सबैजना नाच्दै थियौँ गोलो भएर सबैजना। धेरै रमाइलो हुँदै थियो। ठुलो जग्गा घेरेर ढोल बजाउँदै आफ्नो संस्कृति आफ्नो पहिरन लगाएर आफ्नो संस्कृतिलाई झल्काउँदै ढोल बजाउँदै ढोल र झ्याम्टामा नाच्दै धेरै रमाइलो गराइ भयो हामी सबैजनाले येलोदोङको दिन। यहाँ सबैजनाले हाम्रो साकेलामा आउनुभएको सबै सदस्यहरू मिलेर एकदम राम्रोसँगले हामीले नृत्य गऱ्यौँ। हेर्नु सक्नुहुन्छ अलग अलग वेशभूषा लगाएर अलग अलग कलरको वेशभूषा हाम्रो राईहरूको संस्कृतिलाई झल्काउँदै सबैजना यहाँ नाच्नु हुँदै थियो। र त्यही समयको भिडियोहरू हो यो। पत्थरझोडामा येलोदोङको दिन माङखिम उद्घाटनको कार्यक्रम धेरै राम्रोसँगले भव्य रूपमा भएको हो र हामीलाई पनि धेरै खुसी लाग्यो त्यहाँनिर सदस्य सामेल हुनु पाएर, त्यहाँको सदस्यहरूसँग भेटेर र अरू अरू जग्गाबाट आउनुभएको शाखाहरूसँग शाखा प्रशाखा सिली नृत्य गर्नेहरू सबैजना हाम्रो सिली टोलीहरूसँग सबैजनासँग भेटेर नाचेर हामीलाई पनि धेरै खुसी लाग्यो फाराबारी शाखालाई। र यो केही भिडियोहरू अझै पनि छ, अन्तिम भिडियोहरू पनि सबैले हेरिदिनु होला, इन्जोय गर्नु होला। हामी पनि धेरै रमाइलो गऱ्यौँ र आउने दिनहरूमा पनि यसरी नै हामी गर्दै जाँदैछौँ। र जग्गा जग्गामा फैलिएर बस्नुभएको सबै किराँतहरूलाई येलोदोङको धेरै धेरै शुभकामना छ।
लु बजाउ बजाउ एकैछिन ल हाम्रो गाई। ल ल जय रुबिना बढाऊ। सय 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 प्रकृतिको पुजारी किराँतीको चिनारी सय डोले सय सय डोले सय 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 सय। चाहिँ सबैपट्टिबाट आउनेहरूले आफ्नो आफ्नो अब खानाहरू खाइसकेर अहिले चाहिँ यहाँ उयो गर्नुहुँदैछ, के अरे अब खाप्सेङ भनेको चाहिँ हाम्रो शिर उठाउने कार्यक्रम हुँदैछ। म अलिकति क्यामेरा पुसिहाल्छु है। र यहाँ चाहिँ अब सबैजनाले स्टेजमा यहाँ छ, स्टेज यता साइडमा छ, यहाँ हेर्न सक्नुहुन्छ यसरी।
र यसरी तपाईँहरू जो जो छुट्नु भएको जुन जुन शाखाहरू कृपया यो साकेला थानमा आइदिने आग्रह गरे। अहिले फर्सिटार शाखालाई सायचोङमा शिर उठाउने काम भइरहेको तपाईँलाई हामी बताउन चाहन्छौँ।
यहाँनिर चाहिँ मेन नाच्ने थियो माङखिम यहाँ छ, मजाको माङखिम छ यहाँ, नयाँ उद्घाटन।
जुन जुन शाखाको सायचोङमा भएको छैन कृपया तपाईँहरू नुम फरेस्ट बस्तीको हामीले सायचोङमा भयो र फर्सिटार मङपङ जुन जुन शाखाहरू छुटिनु भएको छ
वरिपरि हेर्न सक्नुहुन्छ सबै मान्छेहरू छ, ठुलो ग्राउन्ड मजाले सबैपट्टिको नाच्ने जग्गा। खाना बाँड्ने जग्गा यता थियो, यहाँनिर नाच्ने जग्गा यहाँ छ। अब नाच्ने हो हामी, म पनि नाच्ने हो।
नुम फरेस्ट बस्ती शाखाबाट सायचोङमाको निम्ति आइदिने आग्रह गरे।
भिडियो चाहिँ हाल्नु पाउँछु कि पाउँदिनँ, मजा आउँछ अब नाच्नु। आउँछ कि आउँदैन भन कोकु, डान्स गर्नु मजा आउँछ कि आउँदैन?
नुम बनबस्तीबाट साकेला नृत्य सिली नृत्य टोलीलाई यस साकेला थानमा आएर सायचोङमा ग्रहण गर्ने, सायचोङमा थाप्ने हामी आग्रह गर्दछौँ।
जाउँ यहाँबाट है। र अहिले चाहिँ हामी सबैजना घर फर्किँदैछौँ पत्थर झोडाबाट ब्याक टु फाराबारी। अबुई मुखको छेउमा गयो, यहाँबाट गयो त्यो दाउरा। र अब हामी चाहिँ घर फर्किँदैछौँ। मजा आयो नाचेर। यहाँ हेर्नु सब ओइलिरहेछ अहिले। खोइ ओइले त हाम्रो किराँतहरू त है। कता हेरौँ? ए ऊ त्यहाँ हेर्नु न, आम्बो माता भइरहेछ। सनसेट हेर्नु, क्या दामी सनसेट है। गाडी त हल्लिएरै वेदर चाहिँ साँच्चीमा साह्रै राम्रो छ हेर्ने खालको। र thank you मेरो भिडियो जो जसले हेरिदिनु हुँदैछ, thank you सबैजनालाई यहाँसम्म हेरिदिनु हुनेहरूलाई thank you so much. हाम्रो एकदम राम्रो भयो येलोदोङ, सबैलाई ह्याप्पी येलोदोङ। 5085 सालको सबैलाई नभन, 5085 सालको सबैलाई शुभकामना। र अब फेरि भेटौँला, घाँटी बसेको छ। आलाङ्ने सोलोलो आनिमो खोला।